गर्भ किन बस्दैन? गर्भ बस्नको लागि के कस्तो प्रक्रिया हुनुपर्छ? ठ्याक्कै कसरी गर्भ बस्न सक्छ? अनियमित महिनावारी हुनेहरूको गर्भ बस्ने अवधि कसरी पत्ता लगाउने भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। यही कमेन्टहरूको जवाफ आजको हेल्थ टिप्समा दिन गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्न पनि नछुटाउनुहोला। गर्भ किन बस्दैन? गर्भ बस्ने प्रक्रिया कस्तो हुनुपर्छ र ठ्याक्कै कसरी गर्भ बस्न सक्छ भन्ने बारेमा चर्चा गरौँ। सबै महिलाहरूको 28 देखि 30 दिनको अन्तरमा महिनावारी हुन्छ। महिनावारी भएको दिनबाट गन्दा 10 दिनपछि र 20 दिनभित्रको समयमा ओभरीबाट प्रत्येक महिना पालै पालो अन्डा निस्किरहेको हुन्छ। यो 10 दिन किन राखेको भन्दा 24 दिनदेखि 35 दिनसम्मको महिनावारी भएका महिलाहरू सबैलाई यो 10 दिनको समयमा ओभुलेसन भएको हुन्छ। 28 देखि 30 दिनको अन्तरमा महिनावारी हुने महिलाहरूको ठ्याक्कै महिनावारी भएपछि 14औं दिनको दिन ओभुलेसन भएको हुन्छ। ओभुलेसन भएपछि वा अन्डा अन्डादानीबाट निस्केपछि 24 देखि 48 घण्टासम्म मात्र बाँच्छ। त्यही अन्डा निस्कने समय 24 देखि 48 घण्टाभित्रको समयमा यौन सम्पर्क भयो भने शुक्रकीट र अन्डाको मिलन हुन सक्छ। बाह्य वातावरणमा शुक्रकीट चाँडै मर्छ भने पाठेघरभित्रको वातावरणमा 72 घण्टासम्म शुक्रकीट बाँच्न सक्छ। महिलाको अन्डा निस्केको छ कि छैन कसरी थाहा पाउने? हामीले यौन सम्पर्कको बेला महिलाबाट निस्कने यौन रस परीक्षण गरेर थाहा पाउन सक्छौँ। यस विषयमा मैले आई बटनमा दिएको छु, हेर्न सक्नुहुनेछ। गर्भ बस्ने प्रक्रिया के हो त, यसबारे जानकारी लिउँ। जब ओभरीबाट अन्डा यसरी निस्कन्छ, यसलाई फालोपियन ट्युबमा भएका अमलाहरूले पाठेघरतिर यसरी तान्छ। अन्डा क्रमशः फालोपियन नलीतिर बिस्तारै सर्दै पाठेघरतिर आउन लाग्छ। यसरी पाठेघरतिर आउँदा यौन सम्पर्क भएको छ भने करोडौं शुक्रकीटहरू पाठेघर हुँदै फालोपियन नलीतर्फ अगाडि बढ्दछन्। फालोपियन ट्युबको एम्पुला भन्ने ठाउँमा मात्र प्राय गर्भधारण हुन्छ, किनभने पाठेघर वा अन्य ठाउँ धेरै फराकिलो हुने हुँदा शुक्रकीट र अन्डाको भेट अरू ठाउँमा हुँदा शुक्रकीटले अन्डालाई छेड्न सक्दैन, अन्डा चिप्लिन्छ वा अन्यत्र धकेलिन्छ। यसरी फराकिलो ठाउँमा निषेचन हुन सक्दैन, त्यसैले एम्पुला नै निषेचनको लागि उत्तम ठाउँ हो। यहाँ यताबाट शुक्रकीट र उताबाट अन्डा आउँदा दुईटैले अगाडि बढ्न मात्र बल गर्दा निषेचन हुन्छ। यसरी निषेचन भइसकेपछि अन्डाको बाहिरी पत्र कडा हुन्छ र अर्को शुक्रकीट भित्र छिर्न सक्दैन। त्यसपछि निषेचित अन्डा जाइगोटको रूपमा विकास हुँदै अगाडि बढ्छ र पाठेघरमा आई निश्चित ठाउँमा बस्छ अनि एउटा भ्रूणको रूपमा विकास हुन लाग्छ। अब चर्चा गरौँ अनियमित महिनावारी हुनेहरूको गर्भ बस्ने समय कसरी पत्ता लगाउने भन्ने विषयमा। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईँले हेर्न पाउनुहुनेछ। अनियमित महिनावारी भनेको एक महिना नपुगी महिनावारी हुनु वा कहिले एक महिनामा, कहिले 2 महिनामा वा कहिले 3 महिनामा वा कुनै पनि बेला छिटफुट मात्रामा रगत देखा पर्नुलाई अनियमित महिनावारी भएको भनिन्छ। यस्तो अनियमित महिनावारी हुने महिलाले अलि बढी ध्यान दिनुहोला, किनभने यसको लागि एउटा सूत्र छ। यो सूत्र अनुसार गर्नु भएमा गर्भ रहने सम्भावना बढी हुन्छ। यसको लागि तपाईँले 6 महिनासम्मको महिनावारीको हिसाब राख्नुपर्छ। अब 6 महिनाभित्र भएको सबैभन्दा छोटो महिनावारी भएको दिनबाट 18 दिन घटाउने। यसरी घटाउँदा गर्भवती हुन सक्ने पहिलो दिन पत्ता लाग्छ। जस्तै छोटो महिनावारी 27 दिनमा भएको छ भने 27मा 18 घटाउँदा 9 बाँकी हुन्छ। अब यो अर्को महिनावारी भएपछि गर्भवती हुन सक्ने पहिलो दिन भयो। यसैगरी 6 महिनाभित्रको लामो महिनावारीमा 11 दिन घटाउने। यसरी घटाउँदा गर्भवती हुन सक्ने अन्तिम दिन पत्ता लाग्छ। जस्तै लामो महिनावारी 40 दिनको छ, 40मा 11 घटाउने, यसरी घटाउँदा 29औं दिन गर्भ रहन सक्ने अन्तिम दिन पत्ता लाग्छ। जुन महिलाको चाँडो महिनावारी 27 दिन र ढिलो महिनावारी 40 दिनको छ, उनीहरूको गर्भवती हुन सक्ने समय भनेको अर्को महिनावारी भएको दिनबाट गनेर 9 दिन पछिदेखि 29औं दिनसम्म बीचको 20 दिनको समय यौन सम्पर्क गर्दा गर्भ रहन सक्ने सम्भावना धेरै हुने भयो। यसै विषयमा मैले अर्को भिडियोमा पनि विशेष रूपमा बताएको छु, आई बटनमा हेर्न नभुल्नुहोला। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।